आजको भिडियोमा हामी मेन्डेलिभ्स पेरियोडिक टेबलको बारेमा डिस्कस गर्नेवाला छौँ। स्टार्ट गरौँ यसको स्टेटमेन्टबाट। मेन्डेलिभ्स पेरियोडिक टेबलले "The physical and chemical properties of the elements are the periodic function of their atomic masses" भन्छ। यानि कि सिम्पली बुझ्ने हो भने मेन्डेलिभ्स पेरियोडिक टेबलमा चाहिँ एलिमेन्टहरूलाई एटोमिक मासको आधारमा अरेन्ज गरिएको छ र मेन्डेलिभ्स पेरियोडिक टेबलमा सातवटा रो हुन्छ, रो यानि कि पिरियड। त्यसै गरी आठवटा कोलम हुन्छ, कोलम यानि कि ग्रुप। अब हामीले मेन्डेलिभ्स पेरियोडिक टेबललाई पछि गएर चाहिँ मोडिफाई गरेर त्यसमा जेरो ग्रुप पनि थपिएको थियो। जेरो ग्रुप भनेको नोबल ग्यासको ग्रुप हो। अब हामी यसको एडभान्टेजको कुरा गरौँ है त। यसको एडभान्टेजमा फर्स्टमा आउँछ सिस्टमेटिक अरेन्जमेन्ट अफ एलिमेन्ट्स। यसमा चाहिँ one of the first periodic tables भएको भएर सबैभन्दा छिटो, सबैभन्दा अगाडि यसमा सिस्टमेटिकली एलिमेन्ट्सहरूलाई अरेन्ज गरिएको थियो। अब अर्को एरेन्जमेन्ट भनेको चाहिँ prediction of elements. Mendeleev's periodic टेबलबाट चाहिँ एलिमेन्टहरू प्रेडिक्ट गर्न थालिएको थियो। मेन्डेलिभ्स पेरियोडिक टेबलमा एक्का बोरोन, एक्का एल्युमिनियम र एक्का सिलिकन भनेर तिनवटा ठाउँमा लेखिएको थियो। त्यो भनेको के हो त? धेरै मान्छेलाई त थाहा थिएन। ल सुन्नुहोस् है त, यो कुरा तपाईँहरूको एमसिक्यूमा पनि एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईँको ल सपोज एक्जाममा एक्का सिलिकन भनेको के हो त भनेर सोधिदिन सक्छ। त्यसको लागि ख्याल गरेर सुन्नुहोला। एक्का बोरोन भनेको स्क्यान्डियम हो, त्यसै गरी एक्का एल्युमिनियम भनेको ग्यालियम र एक्का सिलिकन भनेको जर्मेनियम हो। अब यसको अर्को एडभान्टेज भनेको चाहिँ करेक्सन अफ एटोमिक मास। पहिला पहिला चाहिँ मेन्डेलिभ्स पेरियोडिक टेबलभन्दा अगाडि चाहिँ एउटै एलिमेन्टको एटोमिक मासमा एकदमै भनौँ न डिबेट हुने खालको हुन्थ्यो क्या। डिबेट हुन्थ्यो, मान्छेहरू स्योर थिएनन्, को राइट को रङ भन्ने थाहा थिएन। तर मेन्डेलिभ्स पेरियोडिक टेबल आइसकेपछि चाहिँ उहाँले त्यो पेरियोडिक टेबलमा एटोमिक मास सच्याएर राख्नु भएको थियो, जुनले गर्दा चाहिँ त्यो कन्फ्युजन मेटियो। अब यसको डिफेक्ट्सको बारेमा कुरा गरौँ। यसको फर्स्ट डिफेक्ट छ पोजिसन अफ हाइड्रोजन। हाइड्रोजनलाई यहाँ ग्रुप 1A मा राखिएको छ, तर हाइड्रोजनको प्रपर्टी त ग्रुप 7A सँग पनि मिल्न जान्छ र पेरियोडिक टेबलमा त प्रपर्टी वाइज अरेन्ज गरिएको छ भनौँ न, होइन? हाइड्रोजनको चाहिँ 1A मा पनि प्रपर्टी मिल्ने, 7A मा पनि प्रपर्टी मिल्ने, तर हाइड्रोजनलाई चाहिँ 1A मा मात्र राखिएको थियो। त्यसै गरी अब पोजिसन अफ आइसोटोप्सको कुरा गरौँ। अब मेन्डेलिभ्स पेरियोडिक ल हेर्ने हो भने लको अनुसार चाहिँ एलिमेन्टहरूलाई एटोमिक मासको आधारमा अरेन्ज गर्न पर्थ्यो, तर आइसोटोप्सको केसमा भने त्यो फरक थियो। आइसोटोप्स भनेको चाहिँ same element, same atomic number, तर डिफ्रेन्ट एटोमिक मास हुन्थ्यो। त्यसको अर्थ त एउटै एलिमेन्टको लागि दुईवटा पोजिसन हुन सक्थ्यो। जस्तै क्लोरिन 35को लागि एउटा पोजिसन हुन सक्थ्यो, त्यसै गरी क्लोरिन 37को लागि अर्को पोजिसन हुन सक्थ्यो। तर त्यो कुरा मेन्डेलिभ्स पेरियोडिक टेबलमा देखिएन। त्यसै गरी अर्को डिफेक्ट भनेको एनोमालस पेयर अफ एलिमेन्ट्स हो। एनोमालस पेयरमा चाहिँ जुन चाहिँ हेभी छ नि, त्यसलाई अगाडि राखेर लाइटरवाला चाहिँ पछाडि राखिन्थ्यो। कुनै कुनैमा चाहिँ यस्तो भएको थियो, चारवटा केसमा यो भएको थियो। त्यो एक्जाम्पल याद गर्न तपाईँहरूले अर्को कोनी त्यही थापा भनेर याद गर्नुहोला। अर्को भनेको आर्गन र पोटासियम, यो पेयरमा पनि यो समस्या थियो। अनि अर्को त्यो कोनी, कोनी भनेको कोबाल्ट र निकेल, त्यही भनेको टेलुरियम र आयोडियम र थापा भनेको thorium and protactinium. Thank you.
Generate unlimited model papers, मजाले प्र्याक्टिस गर्ने, start test and that's it.